नगर्नुहोस् है, हावा कुरा नगर्ने।
हावा कुरा गर्नु मिल्छ?
तपाईँ यो वास्तव
कुरा बुझ्नु? पैसा दिएर हिँड्ने मान्छे, काम लाग्ने मान्छे हो।
तपाईँको काम लाग्ने हो त?
हेर्नु, पैसा दिएर अगाडि हिँड्ने मान्छे मैले गरेको छु।
तपाईँले के गर्नुभयो अहिलेसम्म? के
दर्शक महानुभावहरू, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ दुईजना वक्ताहरू। उहाँहरू कहिलेकाहीँ हावा हावा पनि बोल्दै आउनुभएको छ, कहिले सत्य पनि बोल्नुहुन्छ समाजमा घटेको घटनाहरूको विषयमा। परिचय त त्यति आवश्यकता नहोला, चिन्जाङकै अनुहारहरू हुनुहुन्छ। एकजना नरनाथ गौतम अनि अर्को शान्तिराज राई, दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी र स्वदेश र विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार।
तपाईँले सुरुमै हावा हावा भनेर भन्नुभयो होइन? शान्तिराज राईका कुराहरू कहाँ हावा छन् के छन् त्यो दर्शकहरूलाई थाहा छ, सबै भ्युवर्सहरूलाई थाहा छ। सुरुमै गाली खाने कुरा गर्नुभयो तपाईँले। नरनाथजीले चाहिँ गर्नुभयो होला है, म उहाँलाई पनि आरोप लाउँदिनँ, हावा कुरा गर्नुभयो कि सत्य पातको कुरा गर्नुभयो कि उहाँ निरै सोध्नु होला। मैले चाहिँ हावा कुरा गर्ने बानी पनि छैन। विषयवस्तु आज के हो, तपाईँहरूले किन हामीले यहाँ डाक्नुभयो, त्यतैतिर जाउँ।
विशेष त समाजमा घटेका
होइन, अब उहाँले चाहिँ हावा कसलाई भन्नुभयो होइन, अरूलाई भन्नुभयो होला, तपाईँले मलाई हावा भन्ने काम चाहिँ नगर्नु है।
मैले कहाँ भनेको छु त? उहाँहरूले भनिराख्नु भएको छ, मतिर किन लागिराख्नु भएको छ तपाईँ? उतातिर दिनुहोस् न जवाफ, मलाई पो दिइराख्नु भएको छ।
अहिले पत्रकार साथीहरूले के भन्नुभएको ल प्रश्न पाएन, भन्नुहोस् के हो?
विशेष तपाईँहरू बोल्दै पनि आउनु भएको छ, समाजमा घटेको घटनाहरू होइन, आफ्नो आवाज बुलन्द गर्दै आउनु भएको छ।
हजुर,
पछिल्लो समय चाहिँ रबि लामिछानेज्यू एकदम विवादमा फसाइएको छ, फस्नुभयो भन्दा पनि फसाइएको छ। तपाईँहरू जस्तै समाजमा बोल्ने व्यक्तिहरूदेखि के भन्नुहुन्छ नरनाथजी?
होइन, प्रश्नमा चाहिँ अब रबि लामिछानेको फसाइएको भनेर कसैले फसाए पनि उहाँले गल्ती गर्नुभएको छ।
के गल्ती गर्नु?
जनमैत्री हस्पिटल खोलेर सारा जनतालाई भ्रम बनाएर म सित्तैमा उपचार गराउँछु, म सबैलाई ग्यारेन्टी गराउँछु। खै त रबि लामिछानेले के चाहिँ गर्यो, के चाहिँ नापो? जनमैत्री हस्पिटल खोलेर चाहिँ लाखौँ लुटिरहेछ। खानेमूलमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सोझा र साझाको लागि चाहिँ सहयोग उठाउने एउटा सुरुवात गर्नुभएको छ। यो कदापि हुँदैन। रबि लामिछाने यदि देशको हिरो हो भने वीर हस्पिटललाई हिरो बनाउनु पर्यो, ट्रमा सेन्टरलाई हिरो बनाउनु पर्यो, टिचरलाई हिरो बनाउनु पर्यो। त्यो हो नि त। जनमैत्री एउटा त्यो एउटा हस्पिटल खोलेर एउटा कमाइ खाने भाँडो उसले चाहिँ उत्पादन गरिरहेको छ।
तर एउटा कुरा है, नरनाथजी होइन, नरनाथजी बोल्दै होइन, नरनाथजी बोल्दै
यो कदापि मान्दैन म। तपाईँ जस्तो सोझो मान्छे हाँ गर्नु आएको न, प्रष्ट रविको गल्ती छ क्या? रातारात रवि यहाँ रातारात करोडपति भइसक्यो रबि लामिछाने। त्यसकारण म भन्न चाहन्छु, हो पहिलाको दिनमा व्यक्तिमा ऊ राम्रो होला, व्यक्तिमा बाटो होला, व्यक्तिमा ऊ हिरे होला,
किन डाहा गर्नुहुन्छ? होइन, उहाँ कर्म गर्नुहुन्छ बन्नुहुन्छ त किन विरोध गर्नुहुन्छ के?
होइन होइन।
तर एउटा कुरा,
आज पीडितहरूलाई पैसा लिएको छ, लाखौँ लाख पैसा लिएको छ, उठाएको छ पैसा, 50-50 हजार पैसा उठाइरहेको छ।
एउटा हे अहिले नसुने, अहिले ऊ छ है, कोरोनाको टाइम छ, नाटक होइन, एउटा नाटक होइन है।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यस्तो नाटक नगर्नु, उता हटाउनु, नाटक चल्दैन मसँग। उहाँ हेर्नुहोस्, प्रष्ट रबि लामिछाने गल्ती छ, रबि लामिछाने कब्जा बनाउनुपर्छ, सत्य तथ्य छानबिन गर्नुपर्छ। किन पत्रकार भएर मलाई जताभावी गर्न मिल्छ? यो हो तरिका। तपाईँहरू पनि पत्रकार हो नि, ऊ त एउटा पत्रकार मात्रै हो, हस्पिटल डाइरेक्टर पनि होइन। एउटा अस्पतालको एउटा डाक्टर र क पनि नजान्ने मान्छेलाई हस्पिटलको उत्पादन गर्नु मिल्दैन।
तपाईँ कुरा सकियो?
हस्पिटल अस्पताल सुरुवात गरेर त्यो कमाइ खाने भार हो।
सक्यो कुरो?
लाखौँ दाजुभाइ तथा दिदीबहिनीहरूको खानेमुलोमा रहेका ती सबैलाई भ्रम बनाएर पैसा लुटिरहेको छ। आज तपाईँको छोरा लानुहोस्, त्यहाँ कुनै छोराछोरी तपाईँ दाजुभाइ तथा तपाईँ नै बिरामी भए पनि रबि लामिछानेले पैसा लिन्छ, तल टिकट काट्छ, पैसा लिन्छ। यो सबै हावादारी हो।
तपाईँ कुरा सक्यो?
मैले सबै कुरा बुझिसकेँ। रबि लामिछानेप्रति मलाई चाहिँ एकदम भयानक, म मेरो मात्रै होइन सारा जनताहरू उर्लिसके। त्यो नाटक बन्द गरेर आफ्नो टेलिभिजन सुरुवात गरे हुन्छ। अब मान्दैन जनताले।
हुन्छ, 2 मिनट बोल्छु ल।
पैसा लिएर अगाडि बढ्छु, सत्य तथ्य छानबिन हुनुपर्छ।
होइन, ठिक छ, ठिक छ, बढ्नुहोस् के, बढ्नुहोस्।
त्यो तपाईँको पैसा किन दियो पीडितहरूसँग? आज बारम्बार पैसा लिएको खबर आइसकेको छ भने यो सबै अब आयो, रबि लामिछाने गयो खाल्टामा, इमेज गयो, डाउन भयो।
अब 2 मिनट बोल्छु है। ठिक छ, के हो भने नरनाथजीको आफ्नो स्वतन्त्रको एउटा
स्वतन्त्र होइन, साँच्चै कुरा गरिरहेको छु मैले, साँच्चै कुरा गरेर।
गर्ने नै हो। कस्तो तपाईँ बोलिसकेपछि मेरो पालो हुँदैन, तपाईँ मात्र बोल्ने भए
रबि लामिछाने भनेको अमेरिकाबाट नागरिकता च्यातेर आएको। पहिला नेपालको नागरिकता च्यातेर अमेरिकामा पसेको मान्छे, अमेरिका पसेर अमेरिकाबाट दुनियाँ तपाईँको चाहिँ के के अमेरिकाबाट लडेर आएर अब नेपालमा हिरो रबि लामिछाने मात्रै हिरो छैन, होइन, मिल्दैन।
त्यहाँनिर त नेपालको पासपोर्ट लिएर सुन्नु सुन्नु, खालि अमेरिका तपाईँ पनि सक्नुहुन्छ भने जानु नि त। अमेरिका ए सुन्नु न, सुन्नु सुन्नु, अलिक पर बस्नु, अलिक पर बस्नु।
रबि लामिछाने हामीले मानेको थियो पहिला, अब मान्दैन हामी। अब रबि लामिछाने आफ्नो काम गर्नुहोस्। पहिला टेलिभिजन खोल्ने हो।
एउटा कुरा सुन्नुहोस् है, यो ल दुइटै कुरा सुन्नुहोस्।
के को किन दुईटा कुरा भयो सुन्छु म।
त्यसो भने जनमैत्री हस्पिटल रबि लामिछानेले खोल्यो भनेर उहाँले भन्नुभएको छ, त्यो नै गलत हो।
तपाईँ आफ्नो कुरा गर्नुहुन्छ, गलत हो, उहाँको काम होइन नि त्यो।
त्यही त, रबि लामिछानेले खोलेको होइन, जनमैत्री हस्पिटल चाहिँ त्यहाँ चाहिँ 70 सुन्नु न, सुन्नु सुन्नुहोस्, ए त्यो कस्तो कुरा नबुझेको, कुरा सुन्न चाहनुहुन्न?
सरकारले छिटोभन्दा छिटो तुरन्त तार चलाउनुपर्छ जनमैत्री हस्पिटल। के को अन्य अस्पताल छैनन्, अरू पनि अस्पताल छैन भनेको।
छ त, त्यही भएर छ भनेर त अहिलेसम्म ग्यास सिलिन्डरहरू नपाएर मान्छेहरू कति मरिरहेको छ, भेन्टिलेटरहरू नपाएर एउटा उपचार भइरहेको छ।
तपाईँ हाम्रो
सुन्नु न, सुन्नु, जनमैत्री हस्पिटल
रविले ल्याएको छ त, अनि रविले बचायो, हे माया हेम थापा चाहिँ समाजसेवीले।
जनमैत्री हस्पिटल भन्ने नै के हो भन्ने कुरा थाहा नपाउने मान्छेले के बोलेर अब
तपाईँलाई के थाहा छ जनमैत्री? तपाईँलाई पनि थाहा रहेछ।
जनमैत्री हस्पिटल भनेको चाहिँ 17,000 भन्दा बढी बलादानीबाट प्राप्त भएको र त्यहाँबाट रहेका एउटा माओवादी निकट होइन, तपाईँलाई पनि तपाईँको चाहिँ यो युद्धमा होइन भने तपाईँको मिडियामा आइसकेको छ है।
ए त्यो तपाईँलाई जनमैत्री हस्पिटल त्यो हाम्रो जनयुद्धको कुरा नलाउनुहोस्, जनयुद्धको कुरा लानु आवश्यक छैन।
त तपाईँको पनि यो चाहिँ बैशाखी टेक्ने भएको चाहिँ गोरुले हानेर मरेको, गोरुले हानेर मरेको भने
अहिलेको आवश्यकता कुरा गर्नुहोस्। ए गोरुले तपाईँ पनि भैँसीले हानेको मलाई फटाको कुरा गर्नुहुन्छ, हावा कुरा गर्ने।
कस्तो म त सक्लो छु, ठिक छु।
गोरुले हान्यो भने भैँसीले कसरी हिम्मत आयो तपाईँलाई?
तपाईँले त्यो
कसरी हिम्मत आयो?
तपाईँको मिडियामै भनेको छ त, मिडियामै आएको कुरा हात हात नगर्नुहोस् है।
कसरी हिम्मत आयो तपाईँलाई? गोरुले हाने कसले कुरो यस्तो कुरा कसरी सुन्नु भने हावा कुरा गर्नुहुन्छ तपाईँ?
मिडिया
भोलि यही हो, भोलि यही हो भैँसीले हान।
तपाईँको अनि मिडियामा तपाईँले पनि कसरी त्यसरी गरिरहेको छ त? तपाईँले सिन्धुलीमा तपाईँले त युद्धमा होइन गोरुले हानेर भएको भनेको छ त।
मलाई चाहिँ हावा कुरा गर्ने, मलाई यो कुरा मन पर्दैन। मैले भन्नु जनमैत्री भनेको त 10 वर्ष त लडाकु घाइतेहरूले बनाएको हस्पिटल हो।
एउटा कुरा जनमैत्री हस्पिटल भनेको चाहिँ एउटा
रवि लामिछाने त्यहाँभित्र हामी चाल्दिनौँ, यो बन्द गर्नुपर्छ।
युद्धबाट आएको मान्छेहरूकोबाट एउटा बनेको हस्पिटल हो। पछिल्लो अवस्थामा सहुलियत
अब नेपाल सरकारले छानबिन गरेर रवि लामिछानेलाई कब्जा बनाएर हाल्नुपर्छ। यस्ता पकम घुसेको कुरा सुन्नुहुन्न,
ढङ्गले उपचार गर्ने भनेर सुरु गरिएको थियो।
हुँदैन हुँदैन हुँदैन। ऊ राम्रो मान्छे होइन।
तर पछिल्लो अवस्थामा त्यहाँ उपचार गर्न नसकेपछि नेपाल विद्युतीकरणले चाहिँ काटिसकेपछि
हेममाया फाउन्डेसनले 1 लाख रुपियाँ पठाउँदाखेरि उसले पैसा लिएन, अस्वीकार गर्यो। हेर्नुहोस्, योभन्दा अगाडि तपाईँको चाहिँ त्यही हेममाया फाउन्डेसन चाहिएको उसलाई सातौँ लाख पैसा लिएर अस्ति तपाईँ सुन्नुहोस्, अस्ति हेममाया फाउन्डेसनले यो बिन्दु पीडितलाई चामल वितरण गर्नलाई 70 बोरा चामल चाहियो भने हेम थापालाई फोन गरेँ, त्यही रवि लामिछाने 70 बोरा चामल हेममाया फाउन्डेसनले दिएको, 7 लाख रुपियाँ पनि हेममाया फाउन्डेसनले चामल दिँदाखेरि 7 लाख पैसा पनि दिएछ।
लाइन काटिसकेपछि चाहिँ हस्पिटल बन्द थियो। बन्द। रवि लामिछानेको हस्पिटल भनेको राजकोट हो, जनमैत्री होइन, राजकोट। एउटा कुरा त्यहाँबाट चाहिँ के भएको थियो भने मलाई यो 70 लाख बोरा चामल काटिसक्यो त अहिलेको अवस्थामा तपाईँलाई हेममाया फाउन्डेसनबाट तपाईँलाई दुई चार बोका चामल पाउनु भएछ।
अहिले हेममाया फाउन्डेसनले 1 लाख पैसा उसले अस्वीकार गर्ने भनेपछि कालीकोट हस्पिटल बनाउँदाखेरि, कालीकोटको हस्पिटल बनाउँदाखेरि त्यही हेम थापा चाहियो।
त्यही भएर हिजो रवि भन्न नभनिदिनु भएको थियो। राजकोट हस्पिटल बनाउँदाखेरि
अहिले तपाईँको चाहिँ पछाडि विद्यालय चाहिँ हेम थापा चाहियो। आज जनमैत्री हस्पिटलको लागि केही सुरुवात गर्नुको लागि 9K बनाएर सुरुवात गर्ने त्यो रवि लामिछाने अहिले 1 लाख रुपियाँ स्वीकार गरेन भने हामीलाई ताजुक लगाएर आउँछ। म पनि हेममाया फाउन्डेसनको केन्द्रीय सदस्य हो, तर म विरोधी हो, रवि लामिछाने विरोधी।
ए त्यही भएर विरोध गरिराख्नु भएको। सत्य कुरालाई समर्थन गर्न सिक्नुहोस् न हो मित्र।
के को सत्य? केही पनि होइन। रवि लामिछाने भनेको अराजक तत्त्व।
त्यो सत्य कुरालाई जबसम्म स्वीकार्नुहुन्न नि तबसम्म केही पनि हुँदैन देश।
यो रवि लामिछाने भनेको काम नलाग्ने मान्छे हो।
तपाईँ काम लाग्ने हो त?
म त पैसा दिएर हिँड्ने मान्छे, काम लाग्ने मान्छे हो।
तपाईँको काम लाग्ने हो त?
हेर्नु, पैसा दिएर अगाडि हिँड्ने मान्छे मैले गरेको छु, मैले गरेको।
तपाईँले के के गर्नुभयो अहिलेसम्म? के के गर्नुभयो समाजमा?
सोध्नुहोस्, समाजमा होइन, अहिले आउनु सोध्नुहोस्।
वाहियात कुरा।
ए आँखा नदेख्ने परपिता दृष्टिविहीन अपाङ्ग अशक्त जनाको घाइते सहित परिवारमा मैले रात दिएर आएको छु, बिहानदेखि बेलुकासम्म खटेको छु। नरनाथ गौतम रवि लामिछाने आएको छ, रवि लामिछाने गयो त्यहाँ, रवि लामिछाने गयो, मेरो गोजीबाट दिएको छु।
ए तपाईँको गोजीबाट, तपाईँको गोजीबाट, तपाईँको गोजीबाट दिनुभयो, तपाईँको गोजीबाट दिनुभयो।
हजारौँ साहित्य साथी सहयोगबाट पनि गरेको छु मैले।
गफ नदिनु। त्यो चाहिँ एउटा मिन बुढा थोकी के अथवा भन त्यो उहाँले वितरण गरेको ठाउँ फोटो खिच्न जानुभयो होला।
मिन सिन हामी मिन बुढा थोकी आफ्नो ठाउँमा हुन्छ, मिन बुढा थोकी पनि एउटा समाजसेवी हो। फोटो खिच्न तपाईँ जानु होला त्यो अगाडि।
अब त्यस्ता भए
हामी त सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, जनताको पक्षमा छौँ, देशभक्त पुण्य गौतम पनि तपाईँले चोरिरहनु भएको।
हो त्यो पुण्य गौतमको डायलग नचोर्नुहोस् है, आफ्नै आफ्नै डायलग चोर्नु होइन, जनताको पक्षमा।
त्यस कारणले रवि लामिछाने केही गर्दैन। रवि लामिछाने के त कमाइ खाने भारत खोल्ने हो, सिधा कुरा जनतासँग त्यहाँ लुट्न सामान लुटो, अहिले फेरि जनमैत्रीतिर लाग्यो।
अरे यार तपाईँ पनि सक्नुहुन्छ भने गर्नु न त, त्यतिकै एउटा हैसियत राख्नु नि त, त्यतिकै सक्नु।
के को भइस, के भइस?
ए याद राम्रो हुन्छ यार तपाईँ।
ए रवि लामिछाने ठाउँमा हामी केही पनि छैन।
रवि लामिछानेको पक्ष, रवि लामिछाने
रवि लामिछाने केही पनि छैन। एउटा राजनीतिक कोण नजान्ने के को रवि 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 भन्नु, हामी साथो समर्थन गरे होइन पहिला।
ल राजनीति भनेको के हो तपाईँ भन्नु त? ल तपाईँ राजनीति क जाने हो?
राजनीतिक त्यस्तो राजनीतिक भनेको जनतासँग खेलबाड गरेर राजनीति हो।
राजनीतिको अर्थ के हो? होइन, राजनीतिको अर्थ के हो भन्नु?
ए पैसा लिन राजनीति पनि भन्छ।
होइन भन्नु नि त, राजनीतिको अर्थ के हो? राजनीतिको राज प्लस नीति।
के तपाईँ आफै भन्नुहोस्, तपाईँ जान्ने बुझ्ने मान्छे भन्नु न।
राज एउटा राजकीय ढङ्गबाट त्यो त भन्दैछु त, भन्न पनि दिनुहुन्न तपाईँ।
तपाईँ आफै भन्नु, तपाईँ बुझ्ने मान्छे, तपाईँ सिपालु मान्छे भने भइगयो के हो त राजनीति?
म यहाँ
ल भन्नु, ल भन्नु, म ल प्रश्न पारिदिनुहोस्, राजनीति भने के हो?
राजनीति भनेको राज प्लस नीति, राजकीय ढङ्ग उसबाट।
कस्तो राजकीय? राजकीय भने पुरानो प्रणाली कुरा नल्याउनुहोस्।
अनि राजनीति भनेको सबै त्यही हो, कसो पोलिटिक्स भन्नु त, पोलिटिक्स हाउ तपाईँ हाउ गर्नु बाटोमा टच नगर्ने।
के हो त राजकीय भने के हो? के हो पोलिटिक्सको लाइनको कुरा हो? राजकीय भनेको त पुरानो पुरानो सकेको राजाको कुरा उठाउनु तपाईँले, लेनदेनको कुरा नगर्नुहोस् तपाईँ, हावा कुरा नगर्नुहोस्।
तपाईँलाई तपाईँ हावा मान्छे हो होइन, कोरोना पनि लिएर आउनु तपाईँ लेन्डुमे चाहिँ तपाईँ हो क्या, समाजमा नमिल्ने एकल एकल काटे होइन हावा भनेर
हामी त देश जनताको पक्षमा, इस्लामको पक्षमा अगाडि बढ्छौँ। राजनीतिक भनेको के छ? खेलबाड गरौँ। लाखौँ जनताहरूसँग आज उपचार गर्न आएको मान्छेसँग पैसा लिएको छ, भित्रभित्र पैसा लिएको छ, बाहिर बाहिर होइन।
कहाँ ल्याएछ? ल्याएछ।
मैले निःशुल्क उपचार गरेको छु भन्नु।
उहाँले भनेको छ, सुन्नुहोस् क्या मित्र, तिर्न नसक्ने मान्छे दुखी गरिब आयो भने 1 रुपियाँ नलिई उपचार गर्छौँ, तर तिर्न सक्ने मान्छेसँग हामी लिन्छौँ भनेर भने लिन्छ त।
त्यही उहाँले के पनि भने त्यो नाटक त्यो हुँदै होइन, हावा कुरा हो। अस्ति त्यही भएर त 1 लाख रुपियाँ पैसा तल लिएर लास्ट लिएको कुरो गल्ती गर्यो त, गल्ती गर्यो
बिएमसी दुर्गा प्रसाईको हस्पिटलले सुरुमै 2 लाख रुपियाँ डिपोजिट माग्छ होइन?
हो, गर गल्ती, त्यही भएर गयो क्या।
2 लाख रुपियाँ त बिएमसी हस्पिटलले 2 लाख रुपियाँ लिन्छ भने रवि लामिछानेले उपचार गरेको पैसा 1 लाख रुपियाँ।
ऊ व्यक्तिगतमा हिरो होला, ऊ अमेरिकाको डन होला, ऊ अब अन्य तपाईँ धनी मनीका मान्छेहरूको ऊ होला, त्यो छोड्नुहोस्।
अब अमेरिका तपाईँको एउटा समृद्ध देश हो होइन, अमेरिकाको डन हुँदैन, अमेरिका आफै पनि उसले बारक ओबामा
ऊ नागरिकता, नेपाली नागरिकता एउटा च्यापेर जाने मात्र ऊ हामी मान्दैनौँ।
उसको ठाउँमा हामी त अब अरू अन्य नेताहरू उत्पादन गर्छ।
नागरिकता च्यातेर गएको भए,
पूर्व आइजिपी शर्मिला खनालहरू जस्ता चाहिन्छ अब देश चलाउनलाई, पूर्व जनार्दन शर्मा प्रभाकरज्यू जस्तो चाहिन्छ अब देश चलाउनुको लागि।
नागरिकता च्यातेको भए, नागरिकता च्यातेको भए नेपालको राजधानी चाहिँ कसरी प्राप्त गर्यो?
राजधानी प्राप्त होइन, झेली झाली झाली काम गरेर त्यो गरेछ। त्यस्तो झाली काम गर्नु पाइन्छ, कपडी गर्नु पाइन्छ?
कसरी हावा कुरा गर्ने? नेपालको नागरिकको
हिजो नेपाललाई थुकेर एउटा धरतीलाई थुकेर गएको मान्छे अमेरिका गएर अनि पछाडि
एउटा अवसरको खोजीमा त्यो अरू कुराहरूमा त्यो ए पत्रकार मित्र, यो बन्द गर्नुहोस्, यो क्यामेरा, यो हावा, यो
नरनाथजी,
भन्नुहोस् के हो
हावा हो, यो बन्द गर्नु, बन्द।
रवि लामिछानेले जालझेल गर्यो भन्ने ठोस प्रमाण के छ तपाईँसँग?
प्रमाण? यत्र तन्त्र सर्वत्र बजारमा फिदिसक्यो, हावा यो ग्यालेरी न्युज अनलाइन विभिन्न ठाउँमा मिडियामा छापछाप भइसक्यो।
तपाईँहरू जस्तै मिडियाहरूले पनि खालि यो ल्याङ ल्याङ कुरा गर्नुहुन्छ के, यस्तो खालि हावा हावा
कुरा बुझ्नु नि, प्रमाण होइन, प्रमाण पीडितले बोलिसक्यो त अस्ति, पीडितले बोले होइन छतमा,
ठोस प्रमाण बेगर कसैलाई पनि आरोप लगाउन मिल्दैन।
आफू पनि।
ए पीडितले बोले सुन्नु भएन अस्ति, पीडितले बोलेन पैसा लियो तल हामीले हजुर भने, अनि पछाडि रविले
होइन, नागरिकताको सम्बन्धमा
अनि पैसा बिना चाहिँ कहाँ तपाईँले गर्दैन त उपचार?
मिलाएर 1 लाख रुपियाँ पैसा किन लियो त?
होइन, उपचार तपाईँ गर्दैन पैसा बिना।
त्यो 1 लाख रुपियाँ पैसा किन लियो?
तपाईँ जानुहोस्, तपाईँको फ्री हुन्छ। तपाईँ भोलि घिटी घिटी हुँदाखेरि कुनै हस्पिटलमा नपुग्दाखेरि
पैसा।
पर्दैन, म घिटी घिटी भइसकेर बाँचिसकेको मान्छे हो।
त्यही पुग्नु पर्ला है।
त्यस्ता त कुरा छोड्नुहोस्।
त्यस्ता कुरा
नरनाथजी, कसैसँग पैसा छैन।
रवि डक्टर होइन, रविले उपचार गर्ने, डक्टरले गर्ने उपचार।
यता नरनाथजी,
डक्टरले गरे भने त एउटा बाँच्ने मान्छे त
रविले सुई हान्ने होइन, डक्टरले सुई हान्ने हो मलाई।
रविले सुई हान्यो भनेको कसले भनेको छ त? यस्तो यस्ता कुतर्क, यस्ता वाहियात।
तपाईँले यही कुरा गर्नुभयो, तपाईँलाई घिटी घिटी भएपछि रबि लामिछाने चाहिन्छ, त्यता रबि लामिछाने चाहिन्न।
रवि लामिछाने हस्पिटल पुग्नुपर्छ भनेको त, जनमैत्री भनेको त
के को रबि लामिछाने हस्पिटल होइन, हाम्रो 10 वर्ष युद्धको हस्पिटल हो त जनमन्त्री बनाएको।
नरनाथजी,
हस्पिटल होइन।
नरनाथजी,
तपाईँले त गोरुले हानेको भन्ने आरोप आइरहेको छ। अब तपाईँको आफ्नो
तपाईँलाई भैँसीले हानेर तपाईँ यता आउनुभएको, बुझ्नु?
आफ्नो ठाउँमा होला त्यो।
तपाईँलाई भैँसीले हानो ल हटो, तपाईँ मास्टरबाट यता आउनुभयो काठमाडौँतिर, त्यो भनेर हुन्छ? कसरी हिम्मत आयो तपाईँलाई सोध्नेको लागि?
तपाईँले त मिडियामा आइसकेको कुरा हो, मिडियामा आइसकेको त्यो क्लिपै सुनाइदिन्छु म तपाईँलाई।
जानुहोस् तपाईँ उसलाई के अरे ए त्यो पऱ्यो नि तपाईँ त्यो हावा कुरा नगर्नु, यस्ता म ल्याउनु परेन मलाई।
सुन्नु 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 सुन्नु, म सुनाइदिन्छु म।
राम्रो थाहा पाएकोलाई सोध्नुहोस्, सभामुख अग्नि प्रसाद सापकोटालाई सोध्नु नरनाथ गौतम को हो भन्ने कुरा प्रष्ट रूपमा सोध्नुहोस्।
खै मैले सोधेको नर्मल
अनि मलाई के अर्काले कान लगाएर कान पछाडि कुद्ने हो? तपाईँ एउटा शान्तिराज एउटा युवा नेता जस्तो मान्छे हावा कुरा गर्ने, फोटो लडाउनुहुन्छ, भोलि नाटक गर्ने होइन मैले भन्दैछ।
तपाईँले त्यही भनिरहेको छ। प्रष्टीकरण दिनु नि त, प्रष्टीकरण दिनु न, प्रष्टीकरण दिनु, प्रष्टीकरण दिनु।
के को प्रश्न गर, के को प्रश्न गर, के को गर सोध्नुहोस्, हिम्मत छ?
हावा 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 बोल्यो साथीहरू, एउटा केही छैन।
नरनाथजी, नरनाथ गौतमजी,
तर्क
के को हावा तर के तर्क र विचार तपाईँको होला नि विचार।
नरनाथ गौतमजी,
कुतर्क गरेको छ अरे, कुतर्क गरेको छ।
तर्क विचार भने चाहिँ एउटा कोठाभित्र परेको छ, हावा कुरा गरेर दुला भित्र लुकेर परेको छ, जनता घर घरमा पुग्नु छैन, शान्तिराज भएर के फुर्ती लडाएको यो हो तरिका?
जनता घर घरमा पुग्न।
नरनाथ गौतमजी, कसैसँग पैसा छैन भने उसको चाहिँ फ्रीमा उपचार हुन्छ।
भन्नुहोस्। ए वीर हस्पिटलले दिइरहेको छ निःशुल्क,
तर पनि कोहीसँग पैसा छ भने त त्यो पैसा लिनु, त्यो शुल्क लिनु त राम्रै कुरा हो नि त।
त्यो एउटा भ्रम हो, त्यो कुरै नगर्नु तपाईँले, त्यो भ्रम हो। प्रष्ट रूपमा वीर हस्पिटलमा निःशुल्क, टिचिङमा निःशुल्क छ, सबै अस्पतालमा निःशुल्क भइसक्यो देशव्यापी भने रबि लामिछानेले एउटा कमाइ खाने भाँडा थियो, त्यो अब सेवा केही उपाय नलाएर यो विश्राम गर्नु लायो। उहाँले विश्राम गरेर आफ्नो टेलिभिजन सुरुवात गरे हुन्छ, त्यही नै राम्रो छ उहाँलाई। उहाँलाई बेकारमा किन दुनियाँ दिमाना गर्नु क्या
शान्तिराजजी,
होइन, यो हावा कुरा गरेर क्या तपाईँहरूले कहाँ ल्याएर कहाँ के कुरा गर्ने भनेर के कुरा
होइन? भोलि अर्को आउँछ, भोलि अर्को चाहिँ के कुरा गर्नु तपाईँ जान्नु न।
गर्ने भनेर डुबाउनु भयो होइन, ठिकै छ।
डुबा छ तपाईँले, मैले खाल्टोमा लगेर डुबाएँ, पानीमा लगेर डुबाएँ मैले, तपाईँलाई लगेर कहाँ समुद्रमा लगेर मैले डुबाएँ?
तपाईँले डुबाएको भने होइन के पत्रकार मित्र साथीहरूलाई हावा कुरा नगर्ने। तपाईँ यस्ता वाहियात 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 कुरा गर्नुहुन्छ र म त निन्द्रा लाग्छ।
बर्खा लागेको छ र अहिले मैले डुबाउनु तपाईँलाई? पोखरीमा लगेर डुबा हो भने निन्द्रा निन्द्रा लागेर सुत्नु न, चुप लगाएर ओछ्यान लगाएर केलाई चुप लगाएर भन्नु?
यो नरनाथ गौतमको आक्रोश चाहिँ रबि लामिछानेले हेममाया फाउन्डेसनको पैसा लिँदैन भन्ने हो।
होइन होइन, हजारौँ जनताको पैसा पनि लुटिरहेछ र हेममाया फाउन्डेसनले सहयोग गरेको उसले तपाईँको चाहिँ समर्थन गरेनन्, असमर्थन गरेपछि
नरनाथ गौतमलाई नि पालिरहेछ भन्नु न,
होइन,
हामीले निषेध हो।
भन्नु न, नरनाथ गौतमलाई पनि हेममाया फाउन्डेसनले पालिरहेछ।
हेममाया फाउन्डेसनले दिएको पैसा, यहाँ सुन्नु न,
हेममाया फाउन्डेसन तपाईँको त्यहाँको लाखौँ पैसा पवित्रा गौतम अन्य झकिन्द्र खतिवडाज्यूले पठाएको रकमले उसले अस्वीकार गरेपछि अब हामी अगाडि बढौँ। अब यसमा सत्य तथ्य छानबिन गर्नुपर्छ, रविलाई क्रपज्याप बनाएर अनुसन्धान गर्नुपर्छ लाखौँ जनताहरूले।
यहाँ सुन्नु न, नरनाथ गौतमजी, जस्तै हेममाया फाउन्डेसनको पैसा रबि लामिछानेले लिनु भएन होइन, त्यो त राम्रो कुरा हो नि, अर्को फाउन्डेसनलाई दिन सक्नुहुन्थ्यो नि त, रविलाई नै दिनुपर्ने किन?
अब हजुर हो प्रश्न हावा कुरा नगर्नुहोस्। किन लिएन त्यहाँ? गल्ती छ उहाँको, केही न केही रहस्य छ, यो रहस्य छ, यसको सत्य तथ्य त्यसको जवाब हेम थापालाई रबि लामिछानेले दिनुपर्छ प्रष्ट रूपमा।
अरू पनि संस्था छ। रवि लामिछानेसँग आफ्नो नाम जोडेर हेममाया फाउन्डेसनले पनि नाम कमाउन चाहेको त होइन नि,
त्यो कुरै नगर्नु। हेममाया फाउन्डेसनले त्यो उसले पैसा नलिएपछि ऊ ज्ञानेन्द्र शाहीज्यूलाई पैसा दिए 1,50,000 रुपियाँ।
राम्रो कुरा हो त यो त, अर्कोको उपचार पनि
हो, त्यो हो राम्रो, त्यो हो नि त लाइन।
किन विरोध गर्नु पर्यो त?
विरोध होइन होइन होइन, रबि लामिछाने हामी मान्दैनौँ।
रविले लिइदिएन, अर्कोलाई पुग्यो।
अब रबि लामिछाने त्यो कुरा नगर्नुहोस्, मेरो अगाडि रबि लामिछाने नाम ल्याउनु।
तपाईँ जस्ता दुई चारजना फ्याउराहरूले नमान्दैमा केही पनि हुँदैन होइन।
फ्याउरा यस्ता हुने, यस्ता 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 फ्याउराले गर्दा कुनै देश पनि बन्दैन।
यस्ता बकमफुसे एउटा हावा कुरा गर्नेहरूले नमान्दैमा केही पनि हुँदैन।
ल भयो, यो इन्टरभ्यू बन्द गर्नुहोस्।
जबसम्म रबि लामिछानेले जनता र उसको लागि समर्थन राम्रो काम गर्छ, नेपाल जनताहरूले उसलाई सपोर्ट गरिरहेको छ।
कुनै जनताले समर्थन गरेको छैन। रबि लामिछानेले चिनिसकेको मान्छेले यति हो सत्य तथ्य, यति रबि लामिछाने सही छ भने जनतालाई जवाफ दिनुपर्छ, जनतालाई बोल्नुपर्छ उहाँले।
एउटा कुरा एउटा कुरा एउटा कुरा एउटा कुरा यो जति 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 फुर्ती लगाइराखेको छ नरनाथ गौतम र रवि लामिछानेलाई पनि चुनाव लडाउने हो भने नरनाथ गौतमले आफ्नो नरनाथ गौतमले आफैलाई भोट हाल्नु दिनुहुन्छ।
के को अस्ति मन्त्री जाँदाखेरि अस्ति अक्सिजनको बारे अस्ति नेपाल सरकारको मन्त्री जाँदाखेरि
यति कुरा चाहिँ छोड्दै छोड्दै यो कुरा छोडिदियो।
नेपाल सरकारको मन्त्री जाँदाखेरि तपाईँलाई के आवश्यकता छ भन्दाखेरि एउटा सिलिन्डर ल्याउनु भने विजेत गर्ने, त्यस्तो रबि लामिछाने हुन्छ?
गरेन त मन्त्रीले बेइज्जत त गर्न पाइयो नि त, नगरेको ठाउँमा, नगरेको ठाउँमा त
कुरा गर्नु के किन गरेको छैन? किन गरेको छैन?
त्यही भाषा भनिदिउँ नि त, एउटा सिलिन्डरलाई होइन, त्यही भाषा यहाँ प्रयोग गरौँ न।
त्यतिखेर दिए त एउटा सिलिन्डर मन्त्रीले।
एउटा सिलिन्डर बोक्नु छैन, पैसा कि लियो हल्ले हिँड्ने यार, लाज लाग्दैन, लाज लाग्दैन।
पैसा होइन, हामीले तपाईँ हजारौँ सिलिन्डर वितरण गरेका छौँ, 17 जिल्ला पुगिसक्यो हामीले, पुगिसक्यो हामीले।
त्यही डायलग प्रयोग गरौँ क्या। एउटा के एउटा माग्लो माग्नु छैन, एउटा यो सुन्नु न, एउटा माग्लो माग्नु छैन,
तपाईँहरूले सिलिन्डर बाँड्ने स्रोत चाहिँ के नि?
हामीले लाखौँ तपाईँको चाहिँ लाखौँ तपाईँ खर्च गरेर अक्सिजन हजारवटा हामीले हेमा फाउन्डेसनबाट चारैतिर हामीले दिइसकेका छौँ।
गरिब जनताहरूको माथि एउटा उपचार भइराख्ने माथि पनि एउटा यार रवि लामिछानेले त एउटा हस्पिटल सुरु गरेर त्यहाँ नर्स डाक्टर राखेर उसले त उपचार गरिरहेको छ यार। एउटा बैशाखी हल्लायो हिँडे यार, त्यही डायलग हानिदिउँ।
रवि लामिछानेले सहयोग उठाएर उनीहरूले कमाइ हान्नु भएर उहाँहरूले गर्नु होला, त्यो उहाँहरूको आफ्नो ठाउँमा छ।
हावा कुरा नगर्नु सर, सहयोग कसैले दिएको होइन, उसलाई माया गरेर रविलाई दिएको, रविलाई मागेको छैन,
कसैले पनि माया गरेको छैन, छैन छैन।
नरनाथ गौतमलाई पनि त माया गरेर पैसा होला नि त।
दिनुहोस् है नराजी भनेर तपाईँको माग्न आएको छैन कि हावा कुरा नगर्नु।
रबि लामिछाने यति इमान्दार, सच्चा इमान्दार छ भने सडक पेटीका इमान्दार ती जनताहरूलाई चाहिँ खाना खुवाउनुतिर लाग्ने भने त्यो हामी सल्युट गर्छौँ उहाँलाई। दिनदेखि पीडित घर घरमा जानु पर्यो, के भयो के भयो कस्तो हो, यति बेला हस्पिटललाई चन्दा उठाउने होइन, बन्द गर्नुपर्छ।
राज्यले गर्न नसकेकोमा उसले सहयोग गरिरहेछ क्या उसले।
के ए तपाईँले त्यही रविलाई मात्र देख्नु भएको छ, अरू छैनन् डक्टरहरू छैनन् नेपालमा?
अरू छन् तर डक्टरलाई ल्याएर त गरेछ नि त रविले।
डक्टर त आफै गएका हुन्, उपचार गर्नुपर्छ, डक्टर नगए को जान्छ? गरेर हाँसेछ उडाएछ, यस्ता कुरा लाग्दैन, बन्द गर्नु भयो। हामी अन्त जान्छ यहाँ पीडितहरूलाई सहयोग गर्नु,
एउटा पत्रकार जस्तो मान्छेले त्यो ठाउँसम्म आएर गर्नु भनेको त राम्रो हो नि त।
केही पनि राम्रो होइन। तपाईँ हाँसिराख्नु, जनता रोइरहेको छन्, तपाईँ हाँसेर भन्नु, म चाहिँ हिँडेँ, पर्दैन, भयो छोड्नु, यस्ता हावा पकम फुक्सीसँग कुरा गर्दिनँ म।
कमेडी च्याम्पियन बन्द भएको राम्रै हो। ल ओके जानुहोस्, म मेरो कुरा 5 मिनट राखेर त्यसपछि
कुरा बुझ्नु, 5 मिनट होइन, म 1 मिनट राख्दिनँ, तपाईँ जस्तो हावा फुसीको मान्छेसँग कुरा गर्दिनँ म।
होइन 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 होइन,
ल शान्तिजी भन्नुहोस् अब।
के हो भने उहाँ नानाजीले होइन, सुन्नु सुन्नु, नरनाथ होइन,
त्यो तर्क वितर्क नजान्ने मान्छे आफै जान्ने, आफै जोगी, आफै झाँक्री, आफै ज्योतिषी भएर छोडिदिनुहोस्।
नानाजीले आफ्नो एउटा तर्क राखेर जानुभयो, उहाँलाई धन्यवाद। के हो भने एउटा जनमैत्री हस्पिटल भनेको चाहिँ उहाँहरू जस्तै एउटा शहीद होइन अपाङ्ग भने लाइट किन मारे,
भन्नु न।
एउटा शहीद एउटादेखि लगेर एउटा अपाङ्ग एउटादेखि ए तपाईँ जानुहोस् न जानुहोस्, म मेरो कुरा राख्नु दिन्छु है, तपाईँको कुरा सकिसक्यो, हावा कुरा नगर्ने, तपाईँ यो वास्तव वितर्क कुतर्क नगर्नुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
र सहयोग अपाङ्ग तपाईँ हामीलाई सबै थाहा छ, आलु पाने कुरा नगर्नुहोस्, तपाईँ आलु पाने कुरा नगर्नु, बन्द गर्नुहोस्, बैशाखीले हान्दैन फेरि कुरा बुझ्नु।
के हो भने विषय भनेको तपाईँहरू किन हाँस्यो फेरि? होइन, क्लियर कुरा त गर्नु पऱ्यो नि त। जस्तै
नरनाथ गौतम हिँडिसकेपछि के को एक्लै बोलिरह्यो भन्नु,
उहाँहरू जस्तै एउटा उसबाट त्यहाँबाट प्राप्त भएको एउटा जनमैत्री हस्पिटल थियो, त्यो बिचमा विभिन्न उपचारहरू गर्दा गर्दै पनि विभिन्न चरण कारणले गर्दाखेरि प्राविधिक कारणहरूले गर्दाखेरि बन्द भयो। बन्द भइसकेपछि त्यहाँ चाहिँ एउटा विद्युतको बिल तिर्न पनि 1 करोड प्लस कति भएकोले त्यो लाइन काटिदिइसकेपछि त्यहाँका मेसिनहरू चाहिँ सबै बिग्रेर काम नलाग्ने भएको थियो। त्यो ढङ्गमा बन्द भएको हस्पिटललाई चाहिँ के हो भने अहिले देशमा विषम परिस्थिति छ, एकदमै सबैलाई पीडा परेको छ, मान्छेहरू उपचार नपाएर रहिरहेको छ। त्यो बेसमा एउटा चाहिँ उपचार केन्द्र खोलौँ र एउटा कोभिडको चाहिँ एउटा वार्ड स्थापना गरेको रबि लामिछानेले जनमैत्री हस्पिटल चलाएको होइन।
उहाँलाई केही तर्क भित्र आउँदैन, भयो क्या, बन्द गर्नुहोस् भयो।
होइन सुन्नु सुन्नु, त्यो ढङ्गले जनमैत्री हस्पिटल चाहिँ एउटा कोरोना पीडितहरूको लागि एक ढङ्गले उपचारार्थको लागि सुरु गरेको हस्पिटल हो। उसको रबि लामिछानेको हस्पिटल भनेको चाहिँ राजकोट हो, राजकोट हस्पिटल जो चाहिँ बन्दैछ, उसले त्यो चाहिँ रविको हस्पिटल भन्न मिल्छ, यो जनमैत्री हस्पिटल रविको होइन, तर त्यहाँ चाहिँ एउटा कोभिड पेसेन्टहरूको लागि उपचार गर्नको लागि बनाइएको थियो। त्यो वार्डमा चाहिँ जुन कुरा 1 लाख रुपियाँको कुरा गर्नुभयो, विभिन्न मिडियामा आएको कुरा गर्नुभयो उहाँले, त्यो कुराहरू स्वाभाविक हो। तर उहाँले पनि भनेको छ सुरुमै हामीले चाहिँ त्यहाँका जनताहरूलाई गरिब निमुखा आयो भने 1 रुपियाँ बिना पनि खर्च गर्न नसक्नेहरूलाई 1 रुपियाँ खर्च बिना पनि हामी गर्छौँ, उपचार गर्छौँ। तर कतिपय कुराहरूमा चाहिँ उहाँहरूलाई पैसा तिर्न सक्नेहरूसँग चाहिँ हामीसँग पैसा तिर्नहरूले सक्नेसँग चाहिँ हामी लिन्छौँ भनेर सुरुमै कमिटमेन्ट गरेको छ।
त्यही भएर लाख लाख पैसा लियो होला।
त्यो ढङ्गले उपचार गर्दै गर्दै जाँदाखेरि साथीहरूलाई कहाँबाट केमा चित्त बुझेन, केमा गर्नुभयो, त्यो एउटा उहाँको स्वतन्त्र कुरा हो, उहाँहरूको कुरा हो। मैले एउटा रविको सबै रविको म अन्धभक्त पनि होइन, रविको समर्थक पनि होइन, तर जे छ सत्य कुरा बोल्नुपर्छ मान्छेले।
रवि लामिछाने बारेमा हामीलाई सबै इतिहास थाहा छ क्या, पकम फुसी कुरा नगर्नुहोस् तपाईँ।
तर जुन रविले गरिरहेको कामहरू छन्, जुन प्रक्रिया कामहरू छ, त्यो चाहिँ अहिलेको सिचुएसनमा ठिक छ। जब हामी नेपाली जनताहरूको हामी पछि पर्नुको कारण पनि त्यही हो, राम्रो काम गर्नेको मान्छेको खुट्टा तान्ने, राम्रो कुरा गर्नेहरूको मान्छेको बेइज्जत गर्ने, हरेक ढुङ्गाले यो चाहिँ यो सतीले सरापेको होइन, एउटा यो उहाँ नरनाथ गौतम जस्तो मान्छेले चाहिँ सरापेको देश भएकोले चाहिँ यस्तो भइरहेको छ। त्यही ढङ्गले पनि एउटा सकारात्मक काम गर्ने मान्छेलाई सहयोग गरौँ, एक ढङ्गले गरौँ भन्दै म चाहिँ फेरि आउनु
यहाँ सुन्नु, रबि लामिछाने व्यक्तिमा हिरो होला क्या, सुन्नुहोस्, रबि लामिछाने व्यक्तिमा हिरो होला, ऊ आफ्नो ठाउँमा होला, त्यो मतलब भएन।
कहाँ मान्छे किन आउनुभयो?
रबि लामिछाने जनताले चिनिसके। रबि लामिछाने भनेको दुनियाँलाई पैसा लुट्ने मान्छे काम धन्दा सुरु गरेछ।
तपाईँलाई भोलि फेरि सडकमा हिँड्दाखेरि टिपेर फाल्लान् है, टिपेर फाल्लान् है, टिपेर फाल्लान्।
कुन माइकालाले फ्याल्छ? म त सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा छु।
अलिकति अहिलेको जनताहरू
रबि लामिछाने जस्ता गुन्डा फ्याउराहरू कसले मलाई छुन सक्छ?
भाउ कुरा नगर्ने।
म त गोलीबाट आएको मान्छे, गोली खाएर आएको मान्छे, देश जनताको लागि हामी सिद्धान्त विचार चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ, म अगाडि बढेको मान्छे। के हाँसेर होइन, हामी
होस्,